नमस्ते सम्पूर्ण अनलाइन मित्रहरूमा म डिबराज तर्फबाट अर्को राजनीतिक विषयवस्तुलाई लिएर तपाईँ माझ उपस्थित भएको छु। नेपाल सरकारको हिजो बसेको मन्त्री परिषदको बैठकले आगामी बर्खेबाली धान, विशेष गरिकन धानलाई समर्थन मूल्य तोकेको छ अथवा न्यूनतम समर्थन मूल्य तोकिएको छ। मोटो धानका लागि 3660 र त्योभन्दा अलि उच्च क्वालिटीको धानका लागि 3860 रुपियाँ तोकेको छ। यहाँ समर्थन मूल्य तोकिनु ठुलो कुरा होइन, योभन्दा अगाडिको सरकारले पनि समर्थन मूल्य नतोकेको होइन। तर विषयवस्तु के हो त भन्दा उक्त समर्थन मूल्यमा 100% किसानको धान उठ्नुपर्छ, 100% धान खरिदीको सुनिश्चितता हुनुपर्छ, चाहे त्यो सरकारले किनोस् या चाहे त्यो प्राइभेट सेक्टरले किनोस्, तर 3660 भन्दा 1 रुपियाँ कम र 1 रुपियाँ बढी नलिकन किसानले धान बेच्न पाउनुपर्छ, यो सुनिश्चितता गरिनुपर्छ। यहाँ सरकारले समर्थन मूल्य तोक्ने र सरकारले समर्थन मूल्य तोकेपछि प्राइभेट सेक्टरले नकिनिदिने अनि किसानहरूले त्यसपछि त्यो धानलाई आफ्नो जोहो टार्नका निमित्त, आफ्नो आवश्यकता टार्नका निमित्त बाध्यतावश 2400 2500 रुपियाँ क्विन्टलमा धान बेच्नुपर्ने बाध्यता छ किसानहरूको। यो बाध्यताको अन्त बालेन सरकारले गर्नुपर्छ भन्ने हो। समर्थन मूल्य तोक्नुभयो, धेरै राम्रो छ, धन्यवाद तपाईँहरूलाई। तर विषयवस्तु के हो त भन्दा तपाईँले तोकेको समर्थन मूल्यमा सम्पूर्ण धान उत्पादक किसानहरूले त्यो मूल्यमा बेच्न पाए कि पाएनन् भन्ने कुराको चाहिँ अवलोकन र सुनिश्चितता चाहिँ गर्नुपर्नेछ। यो कुरामा विशेष गरेर ध्यान दिनुहोला भन्ने हो। त्यसो गरिएको खण्डमा नेपाली किसानहरूले जुन धान उत्पादन गर्नेछन् त्यो उहाँहरूले राम्रो उचित मूल्य पाउनेछन्। अब विषयवस्तु के हो त भन्दा मात्रै धानको मूल्य तोकेर सुनिश्चितता मात्रै होइन, अब किसानले उत्पादन गर्ने हरेक विषयवस्तु, चाहे त्यो स्याउ होस्, ओखर होस्, सुन्तला होस् या जुनसुकै तरकारी किन होस्, बन्दा होस्, गोपी होस् या गोलभेडा किन होस्, त्यसको एकदमै किसानको लागतमा लगभग पहिले त 50% मुनाफा तोकेर उहाँहरूलाई वैज्ञानिक मूल्य तोकेर अथवा वैज्ञानिक लागत कटाएर अनि 50% नाफा दिएर किसानहरूको सम्पूर्ण उत्पादन किन्नुपर्छ भन्ने माग हो। त्यो कुरामा सरकारले विशेष ध्यान दियोस् भन्ने चाहन्छु। हस्, धन्यवाद।